बिद्रोही राज्यले नै बनाउने हो भन्ने शीर्षकको लेख म पढ्न गइरहेको छु र त्यो लेखको लेखक हुनुहुन्छ प्रताप शर्मा। भाषण गर्नेहरूले त खुब भन्छन् देशमा शान्ति छ, सुरक्षा छ, म कसरी मानौ कि यहाँ शान्ति छ भनेर। बिहान घरबाट निस्केको छोराको बेलुका लास फेला पर्दछ। अफिस जान्छु है भन्दै घरबाट निस्केका छोरी बुहारीहरू बेलुका बलात्कृत बनेर घर फर्किन्छन्। मलाई अन्याय भयो हजुर भन्दै न्याय खोज्दा पनि न्यायको अनुभूति हुन सक्दैन। अझ पीडित परिवारमाथि ज्यादती गर्न राजनीतिको हैकम पगारिन्छ। न्याय खोज्दा खोज्दै चरम निराशा बटुलेका ती पीडित परिवारहरू अन्तत विद्रोहको मसालो हुने गर्दछन्। अनि समाजमा जान्ने बुझ्ने कहलिएकाहरूले फेरि प्रश्न गर्दछन्, कसरी हुन्छ त विद्रोह? हामीले बारम्बार कुनै अमुक व्यक्तिलाई विद्रोहीको ट्याग त लगाइदिन्छौँ, तर ऊ कसरी विद्रोही बन्न पर्ने वातावरण बन्यो त्यसको सामाजिक कारणको जगलाई हेर्दैनौँ। चोरले चोर्यो त्यो त्यति धेरै महत्त्वको विषय होइन, त्यो चोरलाई चोर्न प्रेरित गर्ने अमुक कारणहरूको अध्ययन बिना चोरी नियन्त्रणमा आउन सक्दैन। गरिबी र बेरोजगारीबाट प्रताडित जनतासँग आखिर विकल्प के छ? एउटा गरिबको छोरो मेहनतका साथ आफ्नो अध्ययन अगाडि बढाउँदै डाक्टर इन्जिनियर बन्ने सपना देख्दछ, तर पैसाकै अभावमा उसका सारा सपनाहरू तोडिन्छन् अनि यो राज्यमाथि प्रश्न गर्ने अवस्था आउँछ। आखिर के गरिब हुनु समस्या थियो त? समस्या त राज्यको नागरिकहरूप्रतिको व्यवस्थापकीय क्षमतामा हो। आफ्नो देशका नागरिकको पूर्ण जिम्मा लिन नसक्नु नै राज्यप्रति जनताको असन्तुष्टिको पहिलो आधार हो। राज्य नै जनताप्रति उत्तरदायी हुन सकेन भने जनता राज्यप्रति उत्तरदायी हुनुपर्ने कहीँ कतै छ र? यहाँनिर नै राज्य जनताप्रति उत्तरदायी हुनु पर्यो भन्ने खबरदारी सुरु हुन्छ र त्यो खबरदारीलाई यथास्थितिवादी राज्यका अवयवहरूले विद्रोहको रूपमा परिभाषित गर्दछन्। पुँजीवादी समाजमा जतासुकैबाट गरिबहरूमाथि यो वा त्यो ढङ्गबाट दमन हुने गर्दछ। आज नेपाली समाजमा पुँजी केन्द्रित दमन नै मुख्य समस्या हो। गरिबीले गुणस्तर सहितको स्वास्थ्य सेवा नपाउनु र पैसाकै अभावमा एउटा छोराले आफ्नी आमाको देहत्याग स्वीकार्नु पर्ने अहिलेको अवस्थामा कसरी भनौँ राज्यले गरिब जनताको स्वास्थ्यको नीति उत्तरदायी छ भनेर। चरम निराशामा गरिबीको रेखामा बसेका जनता राज्यसँग सन्तुष्ट हुनुपर्ने आधार के छन् त? दिनभरि ज्याला मजदुरी गरेर पेट पाल्ने श्रमिकहरूले अपनत्व ठान्ने त्यो राज्य के यहाँ निर्माण हुन सक्यो? वर्गीय विभेदले प्रश्रय पाउँदै न्यायिक समानता प्राप्तिमा पनि समान पहुँच हुन नसक्नु उदेक लाग्दो विषय हो। कति कुरा रहरले भन्दा बढी बाध्यताबाट हुने गर्दछन्। एउटा गरिबले सरकारी संयन्त्रबाट काम पूर्ण रूपमा गराउन नै सक्दैन, किनकि भ्रष्टाचारको जालो संस्थागत छ। घुसिया कर्मचारी तन्त्रलाई जीव हजुरी गर्दै भेटी नचढाएसम्म न काम हुन्छ न कामबाट मुक्ति। जनता जतासुकैबाट आजित भएको अवस्थाले नै सम्भावित विद्रोहको सिर्जनाको आधार खडा गर्दछ। विडम्बना छ, शिक्षित भनेका युवा जनशक्तिहरू पनि नेताहरूको भजन गाउँदै अन्धभक्तवाद प्रदर्शन गरिरहेका भेटिन्छन्। नेताले जनतालाई तिमीहरू भेडा हौ भन्दा पनि ताली बजाउनु पर्ने यो हाम्रो सामाजिक सचेतनालाई पनि धन्यवाद दिनै पर्ने होला। देश बनोस्, शान्ति सुरक्षा कायम होस्, गरिबका लागि पनि बाँच्ने वातावरण बनोस्, यो राज्य गरिबको पनि हो भन्ने होस्। अन्यथा इतिहासका प्रत्येक दशकमा एउटा विद्रोह सुरु भएको तितो यथार्थ हामी सामु छ, जुन फेरि नदोहोरियोस् भन्न आजै सचेत हुन जरुरी छ। प्रयोग गर अनि फ्याँकिदेऊ, विभाजन गर अनि राज गर भन्ने रूढिवादी चिन्तन अब नेताहरूले पनि सच्याउनु पर्दछ, नत्र जनता आफै हिटलर बन्ने दिन धेरै छैन।